फागुन २१ गते हुने प्रतिनिधिसभा सदस्य निर्वाचनका लागि रुपन्देहीमा तयारी तीव्र पारिएको छ। जिल्ला निर्वाचन कार्यालय परिसरभित्र कर्मचारीहरू मतपेटिका सफा गर्ने काममा व्यस्त छन्। बुधबार बिहान निर्वाचन कार्यालय पुग्दा कुनै कर्मचारीले हातमा रुमाल लिएर मतपेटिका पुछिरहेका थिए भने कसैले यसअघि टाँसिएका स्टिकरहरू सावधानीपूर्वक उप्काइरहेका थिए। कार्यालय र निर्वाचन सम्बन्धी महत्वपूर्ण कागजात सुरक्षाका लागि सशस्त्र प्रहरी तैनात भएका छन्। मुख्य निर्वाचन कार्यालयका अनुसार सुरक्षालाई ध्यानमा राख्दै महत्वपूर्ण स्थानमा उच्च प्राथमिकताका साथ सुरक्षा दिइएको छ। रुपन्देहीका 5 निर्वाचन क्षेत्रमा कुल 3220 मतपेटिका आवश्यक पर्ने जनाइएको छ। आकस्मिक आवश्यकतालाई ध्यानमा राख्दै थप 10% सामग्री तयारी अवस्थामा राख्नुपर्ने भएकाले 805 मतदान केन्द्रका लागि मतपेटिका सफा गरी तयारी अवस्थामा राखिएको जिल्ला निर्वाचन कार्यालय रुपन्देहीकी प्रमुख कल्पना अर्यालले जानकारी दिइन्। उनले निर्वाचनको तयारी रात दिन भइरहेको जनाइन्।
हाम्रो रुपन्देही जिल्लामा 732 मतदान केन्द्र छन् र हामीले थप 10% सामग्रीहरू चाहिँ तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। त्यो गर्दा हामीले 805 मतदान केन्द्रको लागि चाहिँ मतपेटिका तयार गर्नुपर्ने हुन्छ। 805 मतदान केन्द्रको लागि प्रति मतपेटिका 4वटाका दरले हामी मतपेटिका मतदान स्थलमा मतदान केन्द्रहरूमा दिनुपर्ने हुन्छ। त्यसको लागि हामीलाई 3220 मतपेटिकाको सङ्ख्या चाहिँ आवश्यक पर्छ। हामी अहिले त्यही मतपेटिका सरसफाइ रुजु गर्ने काम गरिरहेका छौँ।
रुपन्देहीका 5 निर्वाचन क्षेत्रमा गरी कुल 6,72,523 मतदाता छन्। 209 मतदान स्थल रहेको जिल्लामा 732 मतदान केन्द्र तोकिएको छ। निर्वाचनलाई निष्पक्ष, सुरक्षित र व्यवस्थित रूपमा सम्पन्न गराउन सबै पक्षबाट तयारी तीव्र पारिएको निर्वाचन कार्यालयले जनाएको छ।